नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
इङ्ल्यान्डकी राजकुमारी Beatrice Elizabeth Mary of York आज कालेबुङमा। 8 माइल I सेन्टरमा निशुल्क जाँच शिविर सम्पन्न। अनि युवाहरूको विकासको निम्ति गान्धी स्मृति दर्शन समितिले कालेबुङमा गान्धी केन्द्र निर्माण गर्ने भएको विष्णु छेत्रीको भनाई।
इङ्ल्यान्डकी राजकुमारी Beatrice Elizabeth Mary of York आज कालेबुङ आइपुगेकी छन्।
इङ्ल्यान्डकी राजकुमारी Princess Beatrice Elizabeth Mary of York आज कालेबुङ आइपुगेकी छन्। विशेष गरी यहाँको 8 माइल I सेन्टरमा सम्पन्न भइरहेको आँखा जाँच शिविरमा सहभागिता जनाउन साथै सहयोग पुर्याउन उनी कालेबुङ आएकी हुन्। इङ्ल्यान्डकी राजकुमारी Princess Beatrice Elizabeth Mary of योर्कले 2007 सालदेखि गरिब नानीहरूको शिक्षाको निम्ति निशुल्क सहयोग पुर्याउँदै आइरहेकी छन्। यसका साथै हाल 2016मा उनले टिनेज क्यान्सर ट्रस्टको प्रमुख बन्दै क्यान्सर बिरामीहरूलाई आर्थिक सहयोग पुर्याइरहेकी छन्। आज यहाँको 8 माइल नेत्र उपचार केन्द्रमा आइपुगेकी राजकुमारी एलिजाबेथले वृद्ध मानिसहरू साथै रोगीहरूसँग भेटघाट गरेकी छन्। उनी आज र भोलि कालेबुङमै रहने भएकी छन् भने 6 अक्टोबरको दिन उनी भुटान प्रस्थान हुने भएकी छन्। यसरी आफू कालेबुङ आउनुको औचित्यबारे Princess Beatrice Elizabeth Mary of योर्कले यसरी प्रकाश पारेकी छन्।
Being able to build community eye centers like this one we're going to visit today, I think is so important. I think Dr. Rosa, I'm excited to see his work, and I was visiting his hospital in Kathmandu, and now to be able to travel with him in the field is a huge opportunity for me, and to be able to travel to Kalimpong as well is a huge honor. Working with people of all ages, that it's important to give opportunities, and that's what I'm really excited to be here for and to see.
Is this your first visit to India?
Not my first visit to India, but my first visit to this region.
Okay.
Parmita charity ट्रस्टको आयोजनामा आज 8 माइल स्थित आई सेन्टरमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। कालेबुङ 8 माइल स्थित आई सेन्टरमा आज परमिता च्यारिटी ट्रस्टको आयोजनामा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। शिविरमा डाक्टरहरू क्रमैले नेपालबाट डाक्टर रोहिता सामडुम, डाक्टर सोना ट्रस्टबाटै अनि डाक्टर साङ्गेल ट्रस्टबाटै उपस्थित रहेका थिए। यसरी ट्रस्टले विगत धेरै वर्षहरूबाट निशुल्क आँखा जाँच शिविरहरू गर्दै क्षेत्रका मानिसहरूको सेवा गर्दै आइरहेको छ भने यसचोटि पनि हिजो नै 24 जनाको आँखाको अपरेसन गरिएको थियो भने आज लगभग 40 जनाको अपरेसन गरिएको छ। शिविरमा कालेबुङ लगायत विभिन्न भेगहरू दार्जिलिङ, गोरुबथान, सिक्किम, मल्ली, डुवर्स आदिबाट आँखा जचाउन मानिसहरू आइपुगेका थिए। अपरेसन पश्चात बिरामीहरूलाई ट्रस्टले नै निशुल्क आवश्यकीय औषधि, चस्मा आदि पनि वितरण गरेको थियो। कार्यक्रमबारे ट्रस्टका निर्देशक ठिनले निडुप भोटियाले थप बताएका छन्।
शिविर गर्नु चाहिँ किनभने हाम्रो यो कालिम्पोङ सब डिभिजन र यो दार्जिलिङमै हाम्रो आँखाको त त्यस्तो हस्पिटलहरू के छैन, केन्द्रहरू छैन। आँखाको प्रब्लम भएको धेरैजना छ हो। यहाँ डिस्ट्रिक्ट यो मात्रै होइन, सिक्किममा पनि त्यस्तो फेसिलिटीहरू छैन। त्यो नहुँदा समय यहाँको पहिला मान्छेहरू सबै या सिलगढी जानुपर्छ या बेलोर, चेन्नईतिर जाँदैछ हो। अन्त त्यो कारणले हामी यो तिलगङ्गा आँखा केन्द्रसँग मिलेर यो आँखा शिविर खोलेको, हस्पिटल खोलेको। त्यसको होइन मेन पर्पस चाहिँ गरिबलाई चाहिँ सहयोग गर्नु लागि खोलेको।
गान्धी स्मृति दर्शन समितिले युवाहरूको विकासको निम्ति कालेबुङमा गान्धी युवा केन्द्र निर्माण गर्ने भएको पनि संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
कालिम्पोङ कृषक कल्याण संगठन पनि गान्धी स्मृति अनि दर्शन समितिसँग 2015 देखि जोडिएको छ र पोहोरको साल हामीले यहाँनिर एउटा तपाईँको जनजाति कला संस्कृति सम्मेलन पनि गऱ्यौँ र यसपालि मलाई पनि अब हामीलाई पनि एउटा निम्तो थियो अतिथिको रूपमा र त्यसलाई हामीले 24 तारिक त्यस आतिथ्य ग्रहण गरेर त्यो शिविरमा भाग लिएका छौँ। र त्यो शिविरबाट तपाईँको दुई तीनवटा कुरा निस्केको छ राम्रो। त्यो चाहिँ हो, एउटा चाहिँ युथ एउटा कन्क्लेभ कारगिलमा सम्पन्न हुनेछ नोभेम्बर महिनामा, जसमा कालिम्पोङका युवाहरूले पनि त्यसमा पार्टिसिपेट गर्नेछ। र दोस्रो चाहिँ भारतवर्षमा 10वटा गान्धी इन्टरप्रिटेसन सेन्टर एउटा बनिँदैछ, जसमा कालिम्पोङमा पनि एउटा सेन्टर चाहिँ तपाईँको चयन भएको छ। त्यो चाहिँ तपाईँको केन्द्रीय विद्यालय माथि कालिम्पोङ जुन चाहिँ केन्द्रीय विद्यालय छ त्यसमा त्यो निर्माण हुनेछ, त्यहाँनिर दिएको छ है। र तेस्रो चाहिँ छ 2017मा चाहिँ जसरी हामीले पोहोर जनजाति कला संस्कृति सङ्घ गऱ्यौँ, यसपालि चाहिँ हामीले विशेष यो चाहिँ हिल ट्राइब्सलाई लिएर गरिएको थियो पोहोरको साल, र यसपालि चाहिँ सम्पूर्ण हिमालयन बेल्टकै तपाईँको ट्राइबल्सहरूलाई चाहिँ त्यो कन्क्लेभ चाहिँ 2017मा चाहिँ कालिम्पोङमा सम्पन्न हुनेछ। र विशेष कालिम्पोङलाई एउटा तपाईँको के भनौँ इन्टलेक्चुअल सेन्टर भनौँ या त एउटा प्रमोट गर्ने एउटा दिशामा चाहिँ एउटा कतिवटा कार्यक्रमहरू हामी कालिम्पोङमा चाहिँ सम्पन्न गरिरहेका छौँ।
भारतीय कृषि अनुसन्धान संस्थानले कृषि क्षेत्रलाई बढोत्तरी गर्न सही प्रकारका जैविक बीज बिरुवा वितरण गर्नका साथै कालेबुङमा पनि कृषि अनुसन्धान केन्द्रको स्थापना गर्ने भएको कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
विशेष यो दार्जिलिङ पहाड भनौँ या त कालिम्पोङ क्षेत्र चाहिँ विशेष गरी सागसब्जी मतलब भेजिटेबल सिड प्रडक्सनको लागि एकदमै उत्तम जग्गा छ। यहाँको हावापानी माटो सबैले गरेको छ। तर अब त्यो ठिकसँगले अगाडि बढ्न सक्दैन, एउटा तकनिकी र अर्को कुरो मतलब नीतिकै अभावमा पनि हामी काम गर्न सकिरहेका थिएनौँ। र यसपालि चाहिँ हामीले भेजिटेबल सिड प्रडक्सन गर्ने र विशेष यो चाहिँ फार्मर्स प्रड्युसर अर्गनाइजेसनहरूलाई चाहिँ यो हामीले दिने एउटा निर्णय भएको छ। र तेस्रो चाहिँ छ तपाईँ विशेष यहाँनिर आइरहेको एउटा स्टेसन कालिम्पोङमै छ, जसलाई चाहिँ भाइरस स्टेसन भनेर बोलाइन्छ। र यो भाइरस स्टेसन भए पनि तपाईँको 4 साल भयो त्यो भाइरस टेस्टिङ चाहिँ हुन सकिरहेको छैन। त्यहाँ एलाइजा युनिट पनि लगाएको छ तर टेस्टिङ हुँदैन, किनभने साइन्टिस्ट नै छैन। र यो मिटिङमा हामीले विशेष साइन्टिस्टको एउटा एपोइन्टमेन्ट पनि हुनुपर्छ भनेर माग गरेका छौँ र आउने 3-4 महिनामा त्यो साइन्टिस्ट उहाँहरूलाई दिने प्रतिश्रुति पनि दिनुभएको छ डाइरेक्टरले।